आजको क्लासमा हामी मिडियन मध्यिका पढ्नेछौँ। मध्यिकालाई हामी एमडी र एमइडी ले डिनोट गर्छौँ। मध्यिका भनेको डेटालाई क्रम मिलाएर राख्दा ठिक बीचमा आउने सङ्ख्या नै मध्यिका हो। डेटालाई सानोबाट ठुलो क्रममा मिलाउँदै बीचमा पर्ने मानलाई नै हामी मध्यिका भन्छौँ। जस्तै इक्जाम्पलको लागि इक्जाम्पल हामी लिन सक्छौँ। मानौ क्रम हामी मिलाएर राखिरहेछौँ 2, 4, 6, 8 र 10 क्रम मिलाएको छ र बीचको जुन मान छ त्यसलाई नै हामी मध्यिका भन्छौँ। यहाँ 5वटा छ, 5वटा भएकोले यहाँ बीचमा 6 भयो। त्यसको मध्यिका एमडी कति हुन्छ? 6। र मध्यिका हामी इन्डिभिजुअल डाटाको लागि, डिस्क्रिट डाटाको लागि र कन्टिन्युअस सिरिजको लागि छुट्टै छुट्टै तरिकाले हामी निकाल्छौँ। त्यसैले फर्स्टमा हामी इन्डिभिजुअल डाटाको लागि कसरी मध्यिका निकाल्ने त्यो बुझ्छौँ। त्यसको लागि हामीले एउटा फर्मुला जान्नुपर्छ। MD position is equal to के हुन्छ? N plus 1 by 2th term. मध्यिका पर्ने वर्गान्तर वा श्रेणी हुन्छ n plus 1 by 2th term. इक्जाम्पलको लागि मानौ कुनै डाटाहरू छ 30, 20, 40, 50, 55, 60। यसलाई सबभन्दा पहिला अर्डरमा लेख्नुपर्छ। एसेन्डिङ अर्डरमा लेखिदिरहेको छु। एसेन्डिङ अर्डरमा मिलाएर राख्नुपर्छ। पहिला सबभन्दा सानोलाई पहिला 20, त्यसपछि ठुलो 30, 40, 50, 55, 60। अब हामीलाई एमडी पोजिसन निकाल्नुपर्छ। एमडी पोजिसन के हुन्छ? N plus 1 by 2th term. N भनेको यो तथ्याङ्कमा कतिवटा हाम्रो डेटाहरू छन्? 1, 2, 3, 4, 5, 6। एन 6 भयो। 6 plus 1 by 2th term. 6 plus 1 7, 7 by 2 भनेको 3.5। त 3.5 टर्म भयो। यो पोइन्टमा आयो, 3.5 आयो। पोइन्टमा आएपछि के गर्ने हामीलाई? 3 को थर्ड टर्म र फोर्थ टर्मलाई एड गरेर 2 ले डिभाइड गर्ने। पोइन्टमा नआएको भए यहाँ 3 मात्रै आएको भए यहाँ मध्यिका हाम्रो 40 हुन्थ्यो वा 4 आएको भए 50 हुन्थ्यो। तर अहिले पोइन्टमा आएको छ, त्यसैले हाम्रो एमडी के हुन्छ? थर्ड टर्मलाई, यो थर्ड टर्म पोइन्टभन्दा यता 3 छ, त्यसैले थर्ड टर्म र फोर्थ टर्म, 3 भन्दा माथिको फोर्थ टर्मलाई जोड्ने र 2 ले डिभाइड गर्ने। त थर्ड टर्म कति छ यहाँ? थर्ड टर्म छ 40। त 40 plus fourth term 50, 50 by 2 हुन्छ। 40 प्लस 50 गऱ्यो भने 90 आउँछ। 90 डिभाइड 2 गऱ्यो भने 45 आउँछ। यो नै भयो के मध्यिका। त्यसरी हामी इन्डिभिजुअल डाटाको लागि मध्यिका निकाल्न सक्छौँ। अब हामी median of discrete data, discrete डाटाको median कसरी निकाल्ने त्यो बुझ्छौँ। सबभन्दा पहिला हामीलाई फेरि एउटा फर्मुला जान्नुपर्छ। एमडी पोजिसनको लागि के हुन्छ? N plus 1 by 2th term. एउटा इक्जाम्पल छ यहाँ, इक्जाम्पलबाट बुझौँ हामी। एक्स दिएको छ र एफ छ, पुरै एफलाई एड गरिदियो भने हाम्रो एन आउँछ। यहाँ सिएफ छ, कम्युटेटिभ फ्रिक्वेन्सी। सिएफ कसरी निकाल्ने? अब सिएफ निकाल्नको लागि सबभन्दा पहिला जुन एफ यहाँ दिएको छ त्यो एफ नै यहाँ लेख्ने, जे जे हुन्छ यहाँ त्यो यहाँ लेख्नुपर्छ। अहिले यहाँ 3 छ भने 3 लेख्ने अनि यो एड गर्दै जानुपर्छ। यो 4 र 3 7, 8 र 7 15, त्यस्तै 10 र 15 25, 25 र 7 32 हुन्छ।
र 5 र 22 37 हुन्छ। हो, यो पुरै एफलाई जोड्यो भने यहाँ 37 आउँछ, त्यसैले यहाँ एन के भयो 37। अब हामीलाई एन पनि थाहा पायो 37। हामीलाई we know that MD position, MD position कसरी निकाल्ने? N plus 1 by 2th term. N भनेको 37 प्लस 1 बाई 2 गर्ने, त्यो कति हुन्छ? 37 plus 1 38, 38 by 2 19 आयो, 19 टर्म। अब यहाँ ध्यान दिनु होला, 19 टर्म आयो भने अब सिएफमा हेर्नुपर्छ। अब 19 सिएफमा हेर्ने, सिएफमा 19 कहाँ छ? यहाँ त 19 छैन। 19 छैन भने 19 भन्दा माथि कुन छ? 19 भन्दा ठुलो यहाँ 25 छ। अब 25 छ भने 25 को सामने यहाँ एक्समा हेर्ने अनि जति छ त्यो नै हाम्रो मध्यिका हुन्छ। Therefore MD equal to अहिले 25 को 26 छ, 26 एन्सर भयो। ल अब हामी कन्टिन्युअस सिरिजको मध्यिका कसरी निकाल्ने, मिडियन कसरी निकाल्ने त्यो बुझ्छौँ हामी। यो धेरै इम्पोर्टेन्ट छ, इक्जाममा सोधिरहेको हुन्छ। यसको फर्मुला के हुन्छ? पहिला एमडी पोजिसन निकाल्नुपर्छ। एमडी पोजिसन कति हुन्छ? एन बाई, यसको एन बाई 2 हुन्छ, एन बाई 2 टर्म। र यसको एमडी को पनि एउटा फर्मुला हुन्छ, MD equal to L plus N by 2 minus CF by F into H. MD equal to L plus N by 2 minus CF by F into H भयो। अब यहाँ एल को मतलब के छ, एच को मतलब के छ, एफ को मतलब के छ, सीएफ भनेको के हो, त्यो सबै अब बुझ्नुपर्छ हामीले। Where L is equal to के हुन्छ? क्लास इन्टरभल। पहिला हामी जुन क्लास इन्टरभल निकाल्छौँ यहाँबाट, क्लास इन्टरभलको तल्लो सीमा सबभन्दा जुन सानो हुन्छ त्यो क्लास इन्टरभलको तल्लो सीमा। सिएफ भनेको के हुन्छ? क्लास इन्टरभलको अघिल्लो सिएफ, क्लास इन्टरभलको अघिल्लो सिएफमा हेर्नुपर्छ। यो सबै हामी इक्जाम्पलले बुझ्नेछौँ अहिले। क्लास इन्टरभलको अघिल्लो सिएफ र एच भनेको difference of class interval, class इन्टरभलको difference, difference of class interval. ल अब हामी एउटा इक्जाम्पलले यसलाई बुझ्नेछौँ। सबभन्दा पहिला यहाँ हेर्नु त, कन्टिन्युअस सिरिजको रूपमा यहाँ एक्स दिएको छ, एफ पनि दिएको छ। सबभन्दा पहिला हामीले सिएफ निकाल्नुपर्छ। सिएफ कसरी निकाल्ने यो हामी सिकिसकेको छौँ होइन। फर्स्टमा जुन छ त्यो यहाँ लेखिदिने 16 र एड गर्दै जानुपर्छ। यो कति हुन्छ? 28, 38 भयो, यहाँ 54, 72, 84। एन पनि कति आयो? 84। यहाँ हामीले थाहा भयो एन इक्वल टु 84। अब हामीलाई एमडी पोजिसन निकाल्नुपर्छ। एमडी पोजिसन के हुन्छ? N by 2 term. N भनेको 84 बाई 2 मतलब कति हुन्छ? 42 हुन्छ। 42 टर्म आयो। अब 42 हामी सिएफमा हेर्छौँ। 42 कहाँ छ सिएफमा? 42 छैन। 42 भन्दा ठिक माथिल्लो ठिक माथिको यहाँ 54 छ भने 54 को सामने यो क्लास इन्टरभल भयो। यो हुन्छ अब क्लास इन्टरभल। क्लास इन्टरभल कति भयो? 50 to 60। हामीले क्लास इन्टरभल पनि थाहा पाइसक्यो। नाउ अब हामीलाई अब जुन हामी फर्मुला अहिले पढेको थियो, MD is equal to L plus N by 2 minus CF by F into H। यसमा एल के हो, एन के हो, सिएफ के हो, एफ के हो, एच के हो, त्यो पहिला हामीलाई निकाल्नुपर्छ। हेर्नु त एल को मान के हुन्छ? क्लास इन्टरभलको तल्लो सीमा, क्लास इन्टरभल जुन छ यो क्लास इन्टरभलको यसको तल्लो, यो भयो तल्लो, यो भयो माथिल्लो, तल्लो सीमा अहिले के छ? 50 छ, त्यसको तल्लो सीमा भयो एल, यो 50 भयो। त्यस्तै एन, एन भनेको तथ्याङ्कको सङ्ख्या, कतिवटा सङ्ख्या छ जुन हामी यहाँ निकालिसकेका छौँ 84। र सिएफ, सिएफ भनेको क्लास इन्टरभलको अघिल्लो सिएफ, क्लास इन्टरभल छ यहाँ अहिले 50 to 60, अब 50 to 60 को अघिल्लो सिएफ, यो भयो क्लास इन्टरभलको, यो भयो सिएफ वाला लाइन, अनि यसको माथिल्लो यो हुन्छ 38। त सिएफ कति आयो? 38। त्यस्तै H, difference of class interval, class इन्टरभलको difference 60 minus 50, त यो हुन्छ 10। अब सबै निकालेपछि हामी अब हामीले फर्मुला थाहा छ यहाँ, we know that MD is equal to L plus N by 2 minus CF by F into H। अब सबैको मान राख्ने यहाँ, एल को मान छ 50 प्लस एन बाई 2, 84 मा 2 ले डिभाइड गर्यो भने 42 आउँछ, माइनस सिएफ, सिएफ 38 बाई एफ, एफ कति छ? एफ हामी निकालेको छैनौँ, एफ निकाल्ने यहाँ। एफ भनेको के हुन्छ? क्लास इन्टरभलको जुन हाम्रो सामनेवाला जुन एफ हुन्छ त्यही एफ हुने। क्लास इन्टरभल कुन छ अहिले? 50 देखि 60, यसको सामने जुन छ अहिले कति छ यो? 16, त ए भयो 16, 16 लेख्ने, अनि एचको मान कति छ? 10, 10 लेख्ने। अब सोल्भ गर्ने यसलाई, 50 प्लस यो घट्यो भने 4 आउँछ, 4 बाई 16 इन्टु 10, यो फेरि कट्छ 4ले, यहाँ 50 प्लस यो पनि डिभाइड भएर 2.5 आउँछ, यो कति हुन्छ अब? 52.5। यसरी हामी कन्टिन्युअस सिरिजको मिडियन निकाल्न सक्छौँ। ल एउटा अझै कन्टिन्युअस सिरिजकै मध्यिका निकाल्ने एउटा यहाँ इक्जाम्पल हेर्नु त, यहाँ कन्टिन्युअस रूपमा दिएको छैन, 4 to 6 छ, फेरि यहाँ 6 to 8 हुनुपर्ने तर यहाँ 7 to 9 छ, फेरि 9 to 10 हुनु पर्यो, यहाँ 10 to 12 छ, यो कन्टिन्युअस छैन। सबभन्दा पहिला हामीलाई त्यसलाई कन्टिन्युअस निरन्तर बनाउनु पर्छ। त्यही कन सोधिरहेछ माथिको तथ्याङ्कलाई कसरी निरन्तर श्रेणीमा बनाउने। त्यो हेर्नु त यसलाई कसरी हामी निरन्तर श्रेणीमा बनाउन सक्छौँ। त्यसको लागि हामीलाई करेक्सन फ्याक्टर बुझ्नुपर्छ। करेक्सन फ्याक्टर भनेको के हो? करेक्सन फ्याक्टर भनेको सेकेन्ड क्लास इन्टरभलको तल्लो भाग तल्लो मानबाट फर्स्ट क्लास इन्टरभलको माथिल्लो मान घटाउने र 2 ले डिभाइड गरिदिने। जस्तै सेकेन्ड क्लास इन्टरभल, यहाँ सेकेन्ड, यो फर्स्ट क्लास इन्टरभल भयो, यो second class interval, second class इन्टरभलको माथिल्लो मान, सेकेन्ड क्लास इन्टरभलको माथिल्लो मान के छ यहाँ 7, सरी सेकेन्ड क्लास इन्टरभलको तल्लो मान के छ यहाँ 7, त यहाँ 7 भयो, माइनस फर्स्ट क्लास इन्टरभलको माथिल्लो मान, फर्स्ट क्लास इन्टरभलको माथिल्लो मान 6 भयो, 6 बाई 2, 7बाट 6 घटायो भने 1 आउँछ, 1/2 मतलब 0.5 आयो। अब के गर्ने यो निकाल्न, अब निरन्तर बनाउनको लागि यो जुन फर्स्टमा छ, यो फर्स्ट क्लास इन्टरभलको जुन यो तल्लो मान छ यसमा 0.5 ले घटाउनु पर्छ। मतलब सबै क्लास इन्टरभलको तल्लो मानमा 0.5 घटाउनु पर्छ र माथिल्लो भागमा, माथिल्लो मानमा 0.5 एड गर्नुपर्छ। हेर्नु त, फर्स्टमा के छ 4 टु 6, 4बाट 0.5 घटायो भने 3.5 र 6मा 0.5 जोड्यो भने 6.5 हुन्छ। एफ कति छ 2। त्यस्तै 7मा 0.5 घटायो भने 6.5 र 9मा 0.5 जोड्यो भने 9.5, यसको एफ छ 3। त्यस्तै 10मा 0.5 घटायो भने 9.5 र 12मा जोड्यो भने 12.5। यसरी हामी 13मा 12.5 आउँछ र 15.5। त्यस्तै 15.5 टु 18.5 र 18.5 टु 21.5 र 21.5 टु 24.5। यसरी हामी 10 7 4 3 2 यसरी हामी पहिला निरन्तर श्रेणीमा बनाउनु पर्छ। निरन्तर श्रेणीमा बनेपछि अब हामीलाई मध्यिका सोधिरहेको छ। मध्यिका निकाल्नको लागि तब हामी सिएफ निकाल्ने, सिएफ निकालेपछि हामी मध्यिका निकाल्न सक्छौँ। तपाईहरू यो कम्प्लिट गर्नुहोला। ल, कन्टिन्युअस सिरिजकै एउटा अझै यहाँ इक्जाम्पल हेर्नु त। यसमा के छ, नियन्त्रण श्रेणीमा दिएको छ तर यहाँ फ्रिक्वेन्सीमा के दिएको छ। अब हामीले के को मान निकाल्नु पर्ने, के कसरी निकाल्ने। अब यो हेर्नु त, यस्तो टाइपको क्वेसन सोध्यो भने कसरी बनाउने। सबभन्दा पहिला हामीले सिएफ निकाल्नुपर्छ। सिएफ निकाल्नु त, सिएफ निकाल्नको लागि यहाँ जे छ त्यो लेखिदिने, यहाँ एड गर्नु 7 हुन्छ 15, 15 र केलाई एड गर्यो भने 15 प्लस के, 15मा 4 जोड्यो भने 19 प्लस के, यो 24 प्लस के, एन पनि हाम्रो त्यति नै आउँछ 24 प्लस के। अब हामीलाई क्लास इन्टरभल, यसमा क्लास इन्टरभल हामीलाई अब क्लास इन्टरभलको फर्मुला हामीलाई प्रयोग गर्नु पर्दैन किनकि यहाँ मध्यिका दिएको छ। अब मध्यिका हेर्ने, अब मध्यिका जति छ 35, 35 वा 35 जुन इन्टरभलमा पर्छ त्यही हुन्छ हाम्रो क्लास इन्टरभल। 35 अहिले यहाँ पनि छ, यहाँ पनि छ, तर यो यसमा 35 हुँदैन, यो यहाँ माथिल्लो यसको हुन्छ र यसको तल 30 टु 34 नै हुन्छ, यसमा 35 टु 39 हुन्छ। त्यसैले 35 यो यसमा परिरहेछ यो वर्गान्तरमा। त क्लास इन्टरभल कति भयो 35 टु 40। क्लास इन्टरभल कति आयो 35 टु 40। अब हामीलाई एन हामीले थाहा पायो, एन is equal to आयो 34 सरी 24 प्लस के। अनि क्लास इन्टरभलबाट हामी एलको मान 35 भयो, सिएफ भयो जुन इन्टरभलमा छ त्यसको माथिल्लो 35 टु 40 छ, 35 टु 40 को माथिल्लो सिएफ 15। एच डिफरेन्स भयो 40 माइनस 35 5 भयो। एफ जुन क्लास इन्टरभलमा छ त्यही क्लास इन्टरभलको एफ, यसको एफ के भयो। अब हामीलाई फर्मुला थाहा छ, we know that MD is equal to L plus N by 2 minus CF by F into H। अब MD दिएको छ, MD यहाँ मध्यिका दिएको छ 35, मध्यिका कति हुन्छ 35, L कति छ, L छ 35, 35 लेख्ने, N by 2, N भनेको 24 plus K by 2 minus CF, CF कति छ 15, 15 बाई F कति छ K, K into H कति छ 5, 5 हुन्छ।
अब यसलाई हामीलाई सोल्भ गर्नुपर्छ, ध्यान दिनुहोला। 35 र 35 यता आएर पहिले यो घटिहाल्छ, 35 र 35 घट्यो भने 0 हुन्छ र यो यता आएर यहाँ गुणा हुन्छ, 24 plus k minus 30 by 2, के पनि यहाँ माथि गएर यसमा गुणा भइहाल्छ। अनि 5, यो 5 यता गुणा छ भने यता आएर डिभाइड हुन्छ, 0मा 5ले डिभाइड भयो भने 0 भयो र यो 24बाट 30 घट्छ भने 6 भयो, यो 2k भयो, 2k फेरि यता आएर गुणा हुन्छ, गुणा भयो भने 0 नै हुन्छ, 0 इक्वल टु के माइनस 6, अब माइनस 6 यता आएर प्लस हुन्छ, देयरफोर के इक्वल टु 6 भयो। यसरी हामी कुनै भेरिएबल को रूपमा दिएको छ भने हामी त्यो निकाल्न सक्छौँ। अर्को क्लासमा हामी अब मोड पढ्नेछौँ, त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि भिडियो तपाईसम्म पुगोस्। ल धन्यवाद।